दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाका लागि के कस्तो रहनेछ त 2082 सन् 2025 सज्जनवृन्द, कुन कुन कुरामा विशेष सफलता प्राप्ति रहनेछ र साथमा कुन त्यस्ता ग्रहहरूको प्रभावले सूर्यादि नवग्रहहरूका कुन त्यस्ता प्रभावले अत्यन्त शुभकारक बन्दैछ, आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। र साथसाथमा यहाँनिर धेरै कर्कट राशिका व्यक्तित्वहरूले बताउने कुरा, जे गर्दा पनि हैरानी, जे गर्दा पनि बाधा, काम बन्न सकेको छैन गुरु। कसलाई त्यस्तो स्थिति बनेको छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। यदि बाधा, उतार चढाव, अनेकौं प्रकारको तनाव, टेन्सन छ भने चन्द्रमालाई मजबुत तुल्याउनुहोस् पहिलो कुरा, र साथमा शनिलाई पनि स्ट्रङ बनाउनुहोस्, यानि शुभ फल दिने फलदायी बनाउनुहोस् सज्जनवृन्द। प्रयत्न गरेका खण्डमा अवश्य पनि हुने गर्दछ। र साथमा यहाँनिर अघिल्लो पिरियडमा कर्कट राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जो जो हेर्दै र सुन्दै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, उहाँहरूप्रति हृदयदेखि नै सप्रेम दशाङ्गला जोडेर नमस्कार टक्र्याउँदै सज्जनवृन्द। त कर्कट राशि हुने जातक जातिकाहरूका लागि एकदमै अप्ठ्यारो परिस्थितिहरू बनिराखेको थियो। धेरै अगाडि नजाउँ, झन्डै 2-3 वर्ष अगाडिको कुरामा जाउँ सज्जनवृन्द। त कुन कुन कुरामा अप्ठ्यारो परिस्थिति बनेको थियो? पहिलो रहेको छ लभ लाइफ। दोस्रो रहेको छ म्यारिड लाइफ। तेस्रो रहेको छ फाइनेन्सियल प्रब्लम। चौथोमा रहेको छ हजुरको घर जग्गा सम्बन्धी काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि थप्पैको स्थिति, बाधाको स्थिति, जे गर्दा पनि धनहानिकै स्थिति बनेको थियो। चौथो थियो शत्रु लाग्ने भय बाधा, कहिल्यै शत्रुबाट मुक्ति मिलेन। जसका लागि भलो चिताउनु भयो त्यही व्यक्ति दुश्मन बनिदियो, खतरनाक शत्रु बनिदियो त्यही व्यक्ति, या जसलाई हजुरले सपोर्ट गर्नुभयो त्यही व्यक्तिबाट उल्टो हर क्षेत्रमा बाधा उत्पन्न भइदियो, सम्बन्धहरूमा तितोपना आइदियो। सम्बन्धमा तितो ल्याउनु त कसले पो चाहेको हुन्छ, तर कर्कट राशि त्यो स्थिति आयो यहाँनिर अनेकौं प्रकारको बाधा, अनेकौं प्रकारको तनावका स्थितिहरू, मेन्टल्ली टर्चर, सबभन्दा मानसिक तनाव, चाहे त्यो काम नबनेर होस्, चाहे विदेशका काम नबनेर होस्, या अनेकौं प्रकारका जीवनमा उल्झनहरू सिर्जना भएर किन नहोस्, कर्कट राशिका जातक जातिकाका लागि त्यो सिचुएसन भोगेर अब पार गरेर यहाँसम्म जुन यो पिरियड 2082 सालको झन्डै अहिले असाढ महिनाको सुरुवात भइसकेको अवस्था छ सज्जनवृन्द, पहिलो हप्ता यानि त यहाँनिर त्यो अवस्था सिर्जना भइसकेको छ। र साथसाथमा विशेष गरिकन अब यहाँनिर असाढको महिनाबाट नै चैतसम्म विशेष लाभ प्राप्ति गर्ने राशि कोही छ त मकर राशि पनि एउटा शुभ राशिभित्र पर्छ सज्जनवृन्द, जसलाई विगतको शुभ कर्मले यहाँनिर मजबुत स्ट्रङ बनाउनेछ। हजुरको सोच, हजुरको भिजन, हजुरको लभ लाइफ, हजुरको म्यारिड लाइफ या विवाहका योगहरू या फाइनेन्सियल सेक्टरमा ग्रोथको स्थिति या पर्सनालिटीमा हजुरको व्यक्तित्वमा परिवर्तन, हजुरको सकारात्मक परिवर्तन रहनेवाला छ। यहाँनिर नकारात्मक होइन, सकारात्मक परिवर्तन भएरै छोड्नेवाला छ। यदि सुरुवात हजुरको फागुन महिनाबाटै भइसकेको छ सज्जनवृन्द, यो कुरा सत्य हो। पहिलो कुरा भनेको होला मन्द मन्द गतिमा तपाईँको चाहिँ स्टार्ट हुँदै होला, तर फागुन महिनाबाटै कर्कट राशिका व्यक्तित्वहरूका लागि शुभ परिणाम 2081 सालको फागुन महिनाबाटै झन्डै तपाईँको चाहिँ सुरुवात भइसकेको चरण रहनेवाला छ। शनिको प्रभाव, शनिको विविधतामा तपाईँको चाहिँ नकारात्मक ऊर्जा, नकारात्मक परिवर्तनको स्थितिमा कर्कट राशिका व्यक्तित्वहरूले धेरै नै कष्ट, धेरै नै दुःख, जे गर्दा पनि हन्तीको अवस्थाहरू बनिराखेको थियो अघिल्ला चरणमा। अब यहाँनिर तपाईँ कसलाई भन्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा म्यासेज गर्नुहोला। र साथमा अबको समय यहाँनिर अत्यन्त बेटर बन्दैछ, कुन कुन कुरामा आउनुहोस् चर्चा गरौँ। अत्यन्त सफलता र भाग्यले पनि साथ दिने बेला बन्नेछ कर्कट यानि क्यान्सर साइनमा सज्जनवृन्द। र ग्रहको शुभ प्रभाव यहाँनिर तपाईँको चाहिँ पहिलो रहेको छ हजुरहरूका लागि देवगुरु बृहस्पतिको प्रभाव।
अहिले त अस्तको अवस्थामा छन् देवगुरु बृहस्पति सज्जनबिन। झन्डै तपाईँको चाहिँ यहाँनिर 25 दिनका लागि अस्तको अवस्था बनिराखेको छ। झन्डै 22 देखि 25 गतेसम्मको जुन पिरियड रहेको छ ग्रहको देवगुरु बृहस्पतिको अस्तको अवस्थामा रहनेछ। मिथुन राशिमा गोचर चलिराखेको छ, फेरि कर्कटमा रहनेछन्, कर्कटबाट फेरि मिथुनमा नै तपाईँको चाहिँ गोचर रहनेछ देवगुरु बृहस्पतिको चाल भ्रमण सज्जनबिन। त यो सिचुएसन हेर्दाखेरि यहाँनिर तपाईँको चाहिँ अत्यन्त साथमा शनिको प्रभाव पनि अत्यन्त शुभकारक भन्ने नै छ। विशेष कर्कट राशि हुने महानुभावहरूका लागि निकै कैयौँ क्षेत्रमा तपाईँको चाहिँ शानदार सफलता विजयता हासिल गर्न सक्ने लक्की राशि रहेको छ। लक्की समय सँगसँगै विजेता हुन सफल बन्ने राशि रहेको छ कर्कट राशि अबको दिनमा सज्जनबिन। यो 2082 साल हजुरहरूको लागि 82 मात्र रहने छैन, भाग्यशाली रहनेछ, भाग्य होइन सौभाग्यशाली रहनेछ सज्जनबिन। विशेष गरिकन कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरिकन गुरुको कृपाले हजुरहरूलाई धन लाभका स्थितिहरू बन्नेछन्। व्यापार व्यवसायमा उतार चढावका स्थितिहरू बनिराखेको थियो, नोक्सानी हानि नोक्सानीको स्थिति बनिराखेको थियो भनेपछि यहाँनिर शुभकारक रहनेवाला छ सज्जनबिन। र साथसाथमा शनिको शुभ कृपा आशीर्वादले हजुरहरूको जीवनमा अत्यन्त नवीन मोडहरू तपाईँको चाहिँ प्राप्ति हुनेछन्, जसले सक्सेस पोइन्टमा पुर्याउनका लागि अत्यन्त ठुलो भूमिका खेल्नेछन्। साथसाथ न्यायका प्रतिमूर्ति ग्रह जुन रहेका छन् शनि, जो सूर्यका पुत्र छन् सज्जनबिन। त यहाँनिर साथमा अब धन या फाइनेन्सियल सेक्टरको कुरा गर्दाखेरि विशेष कर्कट राशि हुने महानुभावहरूका लागि पेसा व्यवसाय जो व्यापार गर्नुहुन्छ, जो बिजनेसमा अगाडि बढ्नुभएको छ, चाहे अन्तर्राष्ट्रिय स्तरका बिजनेस किन नहुन् सज्जनबिन, विविध व्यक्तिहरू छन् संसारमा। मैले भने सानादेखि ठुलासम्म तपाईँको चाहिँ बिजनेस गर्ने व्यक्तित्वहरू रहेका छन्, उहाँहरूका लागि यहाँनिर सकारात्मक परिणाम देखा पर्नेछ। व्यापार बिजनेसमा तपाईँको चाहिँ ग्रोथ गर्ने स्थिति देखिनेछ। जो कृषि क्षेत्रमा अगाडि बढ्नुभएको छ, अब कृषि क्षेत्रमा जो अगाडि बढ्नुभएको छ कुनै पनि काम कारोबार गरेर यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने हजुरहरूलाई एग्रिकल्चर क्षेत्रबाट पनि अत्यन्त शुभकारक शुभ परिणाम यहाँनिर तपाईँको चाहिँ मिल्ने देखिन्छ। विशेष गरिकन आर्थिक रूपमा पनि हजुरहरूका लागि सपोर्टेड रहनेछ र साथमा शेयर बजार, पुँजी बजार या तपाईँको चाहिँ वैदेशिक यात्रासँग जोडिएका विदेशका जब जागिरसँग जोडिएका कुराहरू किन नहुन् यहाँनिर हजुरहरूका लागि अत्यन्त बेटर रहनेवाला छ सज्जनबिन। यो 2082 साल भाग्यशाली मात्र होइन सौभाग्यशाली यहाँहरूका लागि बन्नेछ। घर जग्गा, रियल इस्टेटसँग जोडिएका कुराहरू, घर जग्गा या तपाईँको चाहिँ कुनै पनि नवीन गाडी सवारी साधनको प्राप्तिका योगहरू र साथमा वैवाहिक स्थितिका कुराहरू यहाँनिर तपाईँको चाहिँ यो स्थिति बन्दैछ। रियल इस्टेट भन्नाले तपाईँको चाहिँ जग्गा जमिन जुन तपाईँको चाहिँ सम्पत्तिको कुरा हो, प्रपर्टीको सज्जनबिन है, त्यसमा पनि शुभकारक बन्दैछ। जो एजेन्ट भएर कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि अझै बेटर हुने देखिन्छ। र साथसाथमा यहाँनिर लभ लाइफ, म्यारिड लाइफको कुरा गर्दाखेरि लभमा तपाईँको चाहिँ एकदमै बलियो प्रभाव रहनेवाला छ लभ लाइफमा पनि र साथमा म्यारिड लाइफमा पनि अत्यन्त शुभकारक स्थितिहरू देखिएको छ। र साथमा हजुरहरूका लागि सबैभन्दा शुभ र शुभ फल दिने ग्रह भनेको यहाँनिर तपाईँको चाहिँ यो 2082 मा जसलाई कर्कट राशिका व्यक्तित्वका लागि भाग्यशाली होइन सौभाग्यशाली बनाउनमा प्रयत्नरत ग्रह रहेको छ देवगुरु बृहस्पति सज्जनबिन। हजुरहरूले बिहिबारको दिनमा अत्यन्त शुद्ध शाकाहारी भोजन गर्नुहोला र साथमा सक्नुहुन्छ भने व्रत उपासना राख्नुहोस्, गुरुलाई स्ट्रङ बनाउनुहोस् पहिलो कुरा भनेको है। र साथमा विशेष गरिकन अर्को रहेको छ चन्द्रमा। पूर्णिमाको दिनमा पनि हजुरले त्यस्ता झै झगडा कलेशका वातावरणहरू नमचाउनुहोस्। यदि तपाईँको चाहिँ झै झगडा या फाइनल डिल गर्नका लागि अगाडि बढिराख्नु भएको छ या पुराना तपाईँको चाहिँ कार्यहरूलाई अझै सक्सेस पोइन्टमा पुर्याउनका लागि अझै अगाडि बढिराख्नु भएको छ भनेपछि हजुरले पूर्णिमाको दिनमा झै झगडा यी कुराहरूबाट जोगिनु होला सज्जनबिन, अत्यन्त शुभ रहनेछ हजुरहरूका लागि। साथमा मोती धारण गर्न पनि सक्नुहुनेछ, हजुरका लागि अत्यन्त बेटर रहनेछ। मोती नाम गरेको रत्न चन्द्रमालाई सपोर्टेड रहनेछ सज्जनबिन, स्ट्रङ बनाउनेछ र साथमा हजुरका जीवनमा आएका बाधा व्यवधान उल्झनहरूबाट तपाईँको चाहिँ मुक्ति दिनेछ। जुन मोती नाम गरेको हजुरको इष्ट रत्न रहेको छ। कर्कट राशि हुने महानुभावहरूका लागि अत्यन्त बेटर शुभ समयको सुरुवात भइसकेको अवस्था छ सज्जनबिन। र साथसाथमा कर्कट राशिका व्यक्तित्वहरूका लागि वैदेशिक यात्रासँग जोडिएका कुराहरू हेर्दाखेरि यहाँनिर हजुरहरूका लागि शुभ कारक, शुभ परिणाम, शुभ फलको समय रहनेवाला छ। विदेशका यात्राहरू, कामहरू कैयौँ पछाडि हट्नुपर्ने अवस्था पनि बनिराखेको थियो।
कर्कट राशिका व्यक्तित्वहरूका लागि अघिल्ला पिरियडमा त सक्सेस हुनै सकेन सज्जनबिन, धेरैलाई बाधाको अवस्था बनेको छ, धेरैलाई पीडाको अवस्था बनेको छ, धनहानिका स्थितिहरू बनेका छन्, सम्बन्धमा उतार चढावका स्थितिहरू बनेका छन्। कसलाई बन्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ सज्जनबिन। र साथसाथमा धेरैको तपाईँको चाहिँ चोरी, धन माल रकम तपाईँको चाहिँ लुटिने या चोरिने, तपाईँको चाहिँ या आफ्नो हातमा प्राप्ति हुने या आफ्नो मेहनतले प्राप्ति गरेका, मेहनत गरेर तपाईँको चाहिँ रात दिन खट्दा पनि प्राप्ति हुनुपर्ने चिज अर्कैको हातमा तपाईँको चाहिँ लाग्नु, त्यो अवस्थाहरू शनिको प्रभाव, शनिको गोचरले बनाइराखेको थियो। अब यिनै शनि ग्रह, देवगुरु बृहस्पति र साथसाथमा तपाईँको चाहिँ चन्द्रदेव को प्रभावले, चन्द्रग्रहको प्रभावले, देवगुरु बृहस्पतिको प्रभावले हजुरहरूका लागि यो 2082 साललाई सौभाग्य होइन, एकदमै भाग्यशाली मात्र होइन सज्जनबिन, सौभाग्यशाली बनाउँदैछ हर क्षेत्र हर पोइन्टमा। यदि सरकारी जागिरका लागि अब आयो, धेरै व्यक्तित्वहरूको प्रश्न यहाँनिर धेरै बनेको छ वाट्सएपमा सज्जनबिन। र साथसाथमा गुरु मेरो 2082 सालमा के सरकारी जागिरको योग छ त, या बन्ला या नबन्ला? 100% बन्छ सज्जनबिन। गुरुको साथ, चन्द्रदेवको साथ र हजुरलाई रहनेछ पहिलो कुरा। र साथसाथमा शनिको कृपा आशीर्वादले हजुरको जीवनमा सरकारी जागिरको अफर पनि रहनेछ। यहाँनिर जो व्यक्तित्वहरू सरकारी जागिरका लागि प्रयत्नरत हुनुहुन्छ या कुनै विषय अध्ययन गरिराख्नु भएको छ या भाषा पढिराख्नु भएको छ, वैदेशिक यात्राका लागि ल्याङ्ग्वेज पढिराख्नु भएको छ, कुनै पनि देशसँग जोडिएका, हजुरका लागि शुभ रहनेछन्। यति मात्र होइन, जसको पिआर प्राप्ति हुन सकेको थिएन, लेखेर राख्नुहोस्, 2082 सालको असाढ 29 गते पछाडि पिआरका लागि बताउँदैछु समय हजुरहरूको। यदि दर्ता गर्नुभएको छैन भने दर्ता गर्नुहोस् आजै सज्जनबिन। 2082 सालबाट 82 सालको असाढ 29 गते पछाडिको जुन समय रहेको छ, झन्डै मङ्सिरसम्मको जुन पिरियड रहेको छ हजुरको, यो 2082 साल यत्तिकै भाग्य सौभाग्यमा परिवर्तन हुँदैछ भनेको होइन। पिआरको सपना पनि साकार हुनेवाला छ कैयौँ व्यक्तित्वहरूको सज्जनबिन, जसलाई अघिल्लो पिरियडमा शनिले तपाईँको चाहिँ बाधा व्यवधान या चोरी, हानि, नोक्सानी, एक्सिडेन्टका घटनाहरू बनेको थिएन, उहाँहरूका लागि बन्ने सम्भावना यहाँनिर रहन्छ। सावधान रहनुहोला, एकदम सतर्क रहनुहोला। शनिलाई प्रसन्न तुल्याउनुहोस्, महाप्रसन्न तुल्याउनुहोस्, जसले हजुरको जीवनमा आएका अनेकौं प्रकारका बाधा व्यवधान अप्ठ्यारा परिस्थितिलाई पनि सकारात्मक मोडमा लिएर जानेछ, राइट वे प्राप्ति हुनेछ सज्जनबिन। यानि गोल्डन समय सिचुएसन हजुरका लागि साबित गर्ने समय रहेको छ। यदि मुद्दा मामिला जेल नेल कोर्ट कचहरीको स्थिति झेलिराख्नुभएका व्यक्तित्वहरूका लागि पनि यहाँनिर साक्षात् शनिदेवको कृपाले विजेता यानि हजुरको जित विपक्षीहरूलाई कमजोर स्वत बनाउनेछ सज्जनबिन। त्यसका लागि हामीले डिसिप्लिनमा रहनु पर्यो, यानि सत्यताको बोध गरेर अगाडि बढ्नुपर्ने हुन्छ यो समयमा सज्जनबिन। हजुरले दुखी, गरिब या तपाईँको चाहिँ त्यस्ता व्यक्तित्वहरूलाई दान गर्नुहोस् केही न केही चिज जसलाई आवश्यकता छ सज्जनबिन। त्यो दान होइन, त्यो महादानमा जान्छ, अनन्तकालसम्म फल दिइराख्छ सज्जनबिन। परोपकार, परोपकाराय पुण्याय पापाय परपीडनम। त परोपकारले सदैव पुण्यको आर्जित हुने गर्दछ, भगवानको आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। थर्ड पर्सन तपाईँको चाहिँ खुसी भएका खण्डमा या दुखी व्यक्ति तपाईँलाई खुसी ल्याउन सकेका खण्डमा अवश्य पनि शनि सहायक बन्नेछन्। शनिको कृपा आशीर्वादले दूरदर्शिता तपाईँको चाहिँ हामीलाई प्राप्ति हुनेछ। भिजन लेभल र तपाईँको चाहिँ गरिएका कर्महरू अत्यन्त सुदृढ रहनेछन्, भाग्यले साथ दिनेछ। यो भाग्यशाली मात्र होइन, सौभाग्यशाली वर्षको रूपमा कहिनेछ कर्कट राशिका व्यक्तित्वहरूका लागि। भलै ढिलो सज्जन तर सफलता अवश्य पनि प्राप्ति हुने वर्षमा कहिनेवाला छ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर कुन कुन क्षेत्र कुन कुन ठाउँमा बसेर हेर्दै र सुन्दै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव।